धेरै कन्सर्न फार्मर हुँ के, एउटा एकदम नै धेरै वास्ता गर्ने एउटा किसान हुँ। मैले यति बिउ रोपे, के उम्रियो त, कसको जीवनमा के भयो त? त्यसै कारण हिजो जब हामीले जुम सङ्गति गरिरहेको बेलामा मेरो आँखामा आँसु, मेरो हृदयमा एक प्रकारको भकानो, जब ती व्यक्ति, त्यसै कारण मैले भने ल मैले तपाईँहरूलाई धेरै भनिसकेँ, now I want to hear testimony, कसको जीवनमा के भयो, now tell me. केही पनि भएको छैन भने what are we doing here? यो भन्दाखेरि मेबी रिलिजियस ब्रेनले चाहिँ यो बुझ्दैन। यो धेरै धर्मको दिमाग लिएर बस्नेहरूले, धर्म कर्म रीतिरिवाजको दिमाग लिएर अब आयो पण्डित आयो, उसले गर्नुपर्ने गयो, यताउति गर्यो गयो, के भयो के भएन के मतलब छैन भन्ने त्यो होइन। हामीलाई प्रभुले त्यस्तो जीवन दिएको होइन। प्रभुले हामीलाई एउटा यस्तो जीवन दिनुभएको छ कि जब हामीले उहाँको वचनको सत्यताको त्यो रहस्यमयको गहिराईलाई जब हामी बुझ्न थाल्छौँ, थिङ्स कुरा त हुनु थालिहाल्छ। It starts to manifest. मैले आज त्यो किन भने भन्दाखेरि यहाँ जतिजना एमबिसीबाट मसँग जोडिनु भएको छ, you better be serious. तपाईँहरू म त लिएरै छोड्छु। I just want Jacob spirit, बुझ्नुभयो? I don't want Thomas spirit. मलाई थोमाको आत्मा चाहिँदैन, मलाई याकुबको आत्मा चाहिन्छ। उसलाई च्याप्पै समातेर do or die, छोड्दैन म त। तपाईँले मलाई जबसम्म हो त्यो, that's the spirit. र त्यस्तो स्पिरिटसित काम गर्नु मजा आउँछ। Who means business. मैले यो तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, तर पनि यो चाहिँ नि I think हामीलाई चाहिएको छ। This is not another sermon. यो अब अर्को अझै वचनको भाग होइन यो। This is not another sermon. I am not interested in sermon. Too many sermons, too many lecture भइसक्यो, कान पाकिसक्यो यस्तो लेक्चर सुन्दा सुन्दा। अब समय आयो, thing must begin to happen. अब त्यो कुराहरू हाम्रो जीवन, सबैको जीवनमा जतिजना तपाईँहरू हुनुहुन्छ यहाँ जुममा, फेसबुकमा, किनभने बाइबलमा लेखिएको छ जतिजना आए सबैले प्राप्त गरे। आमेन, सबैले प्राप्त गरे। सो that is, अब त्यो मैले किन तपाईँलाई भने सुरु, तपाईँले याद गर्नुहोस् त, मैले सुरुमा के कुराले सुरु गरेँ? एक्सपेक्टेसन। तपाईँको आफ्नो एक्सपेक्टेसन नभएर मेरो एक्सपेक्टेसन तपाईँहरूमा पनि धेरै हाई छ। I have a very high expectation. नत्र त यहाँ भनौँ न, यो बिउ छर्ने गोडमेलको काम हामीले यतिकै गरिराखेको छैनौँ। सो प्लिज तपाईँहरूले कति कुरा सुनेको पछि start to do it, start to do it. तपाईँले एकदम गर्नुहोस्। र म सक्दोभर कति कुरालाई सरल बनाएर तपाईँहरूको जीवनमा जे कुराको खाँचो छ त्यो कुरा चाहिँ नि तपाईँको जीवनमा भएको जब देख्दाखेरि, किनभने येशूले पनि त्यही भन्नुभयो, जब तिमीहरू धेरै फलदायक हुन्छौ तब गएर परमेश्वरले धेरै महिमा पाउनुहुनेछ। जब तिम्रो रुखमा फलै लाग्दैन भने परमेश्वर महिमित हुनुहुने छैन। सो त्यो भएको हुनाले गर्दाखेरि मैले अलिकति आज भनौँ न यो विचारमा तपाईँहरूलाई यो कुरा दिइराखेको छु। सो तपाईँहरूले गरिराख्नु भएको छ कि छैन है? अबको केही समयपछि पास्टर हाम्रो रोशनज्यूलाई म यो भन्न चाहन्छु, कोले कुन चाहिँ कुराको लागि विश्वास गरिराखेको रहेछ तपाईँले सोध्नुहोस्, त्यो भयो कि भएन सोध्नुहोस्। फेरि एकदम त्यो धार्मिक विचार लिएर मेरो त भयो, मेरो त भयो, तर यहाँ तल त केही भएको छैन, त्यस्तो पनि चाहिँदैन है। मैले यो कुराको लागि विश्वास गरेको थिएँ र यो कुरा भइरहेछ, भइरहेछ भने भेरी गुड, भएको छैन भने किन भएको छैन हामी उनीहरूसित फेरि पनि कुरा गर्ने, किनभने हुनै पर्छ, हुनै पर्छ। अर एल्स भोलि पर्सि के हुन्छ थाहा छ? मलाई हो त्यो कुरामा डर छ, त्यही कुरा त्यो डर हटाउनुको लागि मैले भनेको। भव्य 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 सुने तर केही भएन। लास्टमा त्यो सुन्ने बानी लाग्छ, केही नहुने बानी लाग्छ।
केही नभए तापनि केही मतलब नहुने बानी लाग्छ। त्यो खतरा बानी हो, फेरि डरलाग्दो बानी हो है। सो त्यो बानी हामीमा लाग्नु हुँदैन। हामीले सेवा लियौँ, एकदम रहस्यमयको कुरा सुन्यौँ, एकदम नै अहिले सुन्ने आशिषमै खाली भयौँ होइन, तर गोजी त जहिले पनि खाली, त्यो त हुँदैन भने जस्तै। नत्र त मैले भने नि, एकदम रहस्यमयको कुरा सुन्ने बानी लाग्यो, सुन्दा सुन्दा केही नभए तापनि त्यो केही नहुने पनि बानी लाग्यो, केही नहुँदाखेरि पनि केही मतलब नहुने त्यो पनि बानी लाग्यो। आमामामा, त्यो बानी त डरलाग्दो बानी हो। म त त्यस्तो बानीमा बस्नै चाहदिनँ। If I am believing for something, it must happen. यो हुनै पर्छ। त्यो कुरा जे कुरा किन नहोस् त्यो हुनै पर्छ। त्यो भएको छैन भने किन भएको छैन, के कारणले भएको छैन, त्यसलाई खोजेर निकालेर कोट्याएर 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 भए पनि त्यसलाई बाहिर निकालेर अन्तमा यी परमेश्वरको वचन कहिले चुक्दैन भनेको यो हो भनेर लिएर आउनु भन्छ। त्यसै कारण तपाईँले याद गर्नुभयो, मैले कति अस्तिको चोटि मैले तपाईँलाई भने, जब म एक्सिडेन्टमा परेँ, मेरो जब करङ भाँचियो, मलाई थाहा थियो यो भाँचिएको कारण मैले गर्दा हो, मैले त्यो रिजन पनि बताएँ, मैले पश्चाताप पनि गरेँ। फेरि मैले यसलाई अब निको बनाउनेतिर जब म लागेँ, त्यसको निम्ति मैले के के गरेँ, and then I got a good result. मैले त्यसको उत्तर पाएँ। सुनेर त तपाईँलाई वाउ लाग्यो होला, के गर्ने, खालि त्यो वाउमा बसेर त काम छैन, न त खालि वाउ फ्याक्टर मात्र हुन्छ। तर म चाहन्छु तपाईँको जीवनमा पनि जे कुराको खाँचो किन नहोस्। त्यसै कारण त प्रभुले यत्तिकै एक दिन भन्दा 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 मानिसहरूको त्यो अविश्वासलाई देखेर प्रभु भित्रबाट, मलाई त त्यो लाग्छ, बाइबलमा त लेखेको छैन, तर समटाइम त्यो हुन्छ नि, पढ्दा पढ्दा you start to feel कि प्रभुले यो चाहिँ नि कुन हिसाबमा भन्नुभयो, कुन विचारमा भन्नुभयो भन्ने कहिले कहिले हुन्छ नि। मलाई त्यो वचनको खण्ड पढ्दा त्यो लाग्यो। कुन चाहिँ खण्ड थाहा छ? उहाँले भन्दा भन्दा मानिसहरूको त्यो अविश्वास, मानिसहरूको अभरोसा, मानिसहरूको त्यो देख्दाखेरि उहाँले भन्नुभयो, मैले भनेको कुरा स्वर्ग र पृथ्वी बरु टलेर जान्छ भन्नुभयो नि। स्वर्ग र पृथ्वी टलेर जान्छ यतिको भनेको होइन त्यो। प्रभुले त्यो भन्नको पछाडि उहाँको धेरै ठुलो भकानो छ के, कि मानिसको मैले यति राम्रो राम्रो कुरा भनिरहेको छु। त्यसै कारण त प्रभुले भन्नुभयो, आज मैले जुन काम यहाँ गरिरहेको छु, यदि यो काम सोदोम र गोमराको बेलामा भएको भए तिनीहरू बाँच्ने थियो, तर तिमीहरू के भएको? तिमीहरू आफूलाई एकदम आत्मिक भनेर उचालिराखेको छौ, तिमीहरू एक दिन सबभन्दा तल थेचारिने छौ। जस्ट लुक, त्यसले प्रभुले बोलिराखेको वचनलाई तपाईँले यसो पढ्दाखेरि प्रभुले कुन कुन कुरा कुन आत्मामा बोलेको, किन बोलेको, के कारणले बोलेको भन्ने कुरालाई हामीले एकदम ध्यान दिनुपर्छ प्रियजन हो। Because he means business. जुन दिन क्रुसमा मर्नु भयो नि, हामीलाई एउटा धर्म दिनुको लागि मजाले झुन्डेर एउटा पोस्टर दिनुको लागि मरेको होइन। जुन दिन उहाँ क्रुसमा मर्नु भयो नि, he meant business. र त्यो बिजनेस के बिजनेस? कि तपाईँको जीवन साँच्चै पनि उहाँको त्यो महान बलिदानद्वारा जति कुरा तपाईँ र मेरो निम्ति उहाँले राख्नु भएको छ, हामीले सबै पाऊँ भनेर, सबै